अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीको यहाँलाई यो खण्डमा स्वागत छ। हामी हरेक दिनको राशिफलमा विभिन्न किसिमका जानकारीहरू गराउँछौँ, जुन जानकारीहरूले तपाईलाई काम दियोस् भनेर हामी राशिफल सँगसँगै पञ्चाङ्ग खण्ड, आज जन्मिएका बच्चा कस्ता रहनेछन् संसारमा, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, राशिफल के हो, विशेष राम्रो समय कुन हो, अलिकति सावधान रहनुपर्ने समय कुन हो, यी सबै कुराहरू राख्ने गर्छौँ। अब यी सबै कुराहरू जोड्नका लागि उपस्थित भएका छौँ हामी र यिनै कुरालाई जोड्छौँ, पञ्चाङ्गबाट जोड्छौँ। यो पञ्चाङ्ग राशिफल मिति विक्रमसम्म 2076 साल भदौ महिनाको 1 गते आइतबारको दिनमा भाद्र संक्रान्तिको दिन हो र यो दिनमा चाहिँ कीर्तिपुरमा बाघभैरवको यात्रा हुन्छ र आइतबारको दिनलाई ज्योतिषशास्त्रले ध्रुव संज्ञक बार भनेर बताउँछ। ध्रुव संज्ञक बारमा चाहिँ स्थिर काम, गीत संगीत, पशु कपडा किनबेच, औषधी निर्माण, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न राम्रो मान्दछ भने ईस्वी सन् 2019 अगस्त महिनाको 18 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल सम्मत 1139 गुँलागा भाद्र कृष्ण पक्षको तृतीया तिथि परेको छ। जया तिथि भनेर यसरी बताउँछ ज्योतिषशास्त्रले भने जया तिथि चाहिँ तृतीया, अष्टमी र त्रयोदशी तिथि पर्दछन् भने मुद्दा मामिला हतियारको काम राम्रो मान्दछ भने रातिको 10:22 देखि चाहिँ चतुर्थी तिथि सुरु हुनेछ। नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र परेको छ। पूर्वभाद्रपदा नक्षत्रमा आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम गरेमा यिनले सही सही काम गर्नेछन्, दोष गर्ने छैनन्, हामीलाई असर गर्ने छैनन् भन्ने भनाइरहेको छ भने दिउँसोको 3:35 भन्दा पछाडि चाहिँ उत्तरभाद्रपदा नक्षत्र सुरु हुनेछ। त्यो बेलामा चाहिँ ध्रुव संज्ञक लामो समयसम्म स्थिर रहने काम, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बुढ रोप्ने आदि कामहरू राम्रो मान्दछ भने सँगसँगै पञ्चक परिरहेको छ अहिले केही दिनदेखि। पञ्चकको समयमा अन्तिम दाह संस्कार पद्धति विचार गरेर मात्रै गर्नुपर्छ। यो समयमा लेनदेनको काम, ठुलो रुपियाँ पैसा सापट्टि लिने दिने काम पनि गर्नु हुँदैन यसरी बताइन्छ भने पञ्चकको समयमा खाट बनाउँदा सङ्कट आउन सक्छ भनेर बताइन्छ भने शव दाह गर्दाखेरि विशेष विचार गरेर 5वटा शवको अन्य पुतला बनाएर त्यसको विधि गरेर शवदाह गरियो भने राम्रो हुन्छ भनेर बताउँछ भने पञ्चकको समयमा दक्षिणपट्टिको लामो यात्रा गर्नु पनि राम्रो मान्दैन। योगमा सुकर्मा योग परेको छ, करणमा वाणिज्यकरण परेको छ। भद्राकरण अहिले बिहान 9:22 रातिको 22 बजे अथवा 10 बजेसम्म रहन्छ। भद्राको समयमा प्राय शुभ कामहरू, ठूलो कामहरू, जोखिम मोल्ने कामहरू नगर्नु भनेर बताइएको हुन्छ। रुपैयाँ पैसाको सापट्टि लिने दिने काम पनि भर्सक नगर्नु भनेर बताएको हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै आनन्दादि योगमा चर योग परेको छ भने चन्द्रमा कुम्भ राशिमा, चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा बिहान 8:57 सम्म कुम्भ राशिमा रहन्छन्। त्योभन्दा पछाडि मीन राशिमा जाने रहेछन्। पश्चिम वा उत्तर दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ। बिहान भए पनि दिउँसो भए पनि पश्चिम दिशाबाट यात्रामा निस्क्यो भने कुनै पनि दोष हुँदैन। यो कुरा रहन्छ भने जन्म समयका आधारमा यो गते जन्मने बच्चाहरू बिहान केही बेर चाहिँ कुम्भ राशि हुन्छ, हिजो जस्तै कुराकानी हुन्छ भने बिहान 7:57 भन्दा पछाडि जन्मिएका व्यक्तिको राशि मीन राशि हुन्छ। अनि ती व्यक्तिहरू चाहिँ शिक्षा प्राधान्य काममा बढी तल्लीन रहने वा पछिल्लो समयमा पेसा शिक्षासँग सन्दर्भ जोडेका पेसा गर्ने भनेर बताउँछ भने भाग्य भन्ने कोठामा राशि कुण्डलीबाट बृहस्पति गएका कारणले गर्दा पनि शिक्षा क्षेत्रको काम गरे भने आज जन्मिने बच्चाहरूले शिक्षामा खुब धेरै प्रगति गर्ने, खुब धेरै रुपैयाँ पैसा कमाउन सक्ने सम्भावना राख्दछन्। सँगसँगै अर्को कुरा के रहन्छ भने आमा र बुवाको कोठामा राहु र केतुको अवस्थितिले गर्दा विशेषतः आमा बुवाभन्दा टाढा जान्छन्, प्रगति उन्नति गर्छन्, पाचन प्रक्रियामा असर गर्छ कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा आमाले सलाद चिजहरू, हरिया परिया चिजहरू, पाचन प्रक्रिया जागृत गर्ने चिजहरू सुत्केरी आमाले अलिकति मात्रात्मक हिसाबमा बढाइदिनु भयो भने राम्रो हुन्छ भने चन्द्रमाको अगाडि पछाडि ग्रह छैनन्, यस्तोमा केमद्रुम योग, दुष योग, दरिद्र योग भनेर बताउँछ। त्यस्तो नहोस् हुनका लागि बच्चालाई चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः पढाउँदै गर्नु, सुनाउँदै गर्नु। पढ्ने होइन सुन्ने त हो बच्चाले। अनि चन्द्रमाको दर्शन गर्दै गर्नु, हे चन्द्रमा हे भगवान राम्रो होस् भन्दै गर्नु। चन्द्रमाको पछिल्लो समयमा सम्झेर बसेर पूजा गर्दा हुन्छ। हजारवटा चन्द्रमाको पूजा गर्ने विशेष विधि हुन्छ, त्यो गर्दा राम्रो हुन्छ। सँगसँगै अर्को कुरा रहन्छ, निर्णय लिनु पर्दाखेरि, निर्णय दिनु पर्दाखेरि यो बच्चाले पछि अलिकति सावधान रहेर गर्दा राम्रो हुन्छ र ध्यान गर्ने बानी सिकाउनु भयो पछिल्लो समयमा भने बढी मात्रामा राम्रो हुन्छ। यो कुराकानी राख्यौँ। आज जन्मने बच्चाका लागि राम्रो हुनका लागि के गर्नुपर्छ भन्ने कुरा सामान्यतया जानकारी गरायौँ। अब हामी अगाडि बढ्छौँ। भाद्र संक्रान्ति परेको छ, वल्के पर्व परेको छ, कीर्तिपुरमा बाघभैरव यात्रा हुन्छ, सर्वार्थ सिद्ध योग परेको छ, हरेक कामहरू सिद्ध हुन्छन् भन्ने योग हो यो। यति कुराकानी रहेको छ आजको विशेषतामा भने। अब हामी सुरुवात गर्छौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिने किसिमको राम्रो किसिमको दिन छ भने टाढाको यात्राको पनि योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धनलाभ हुन सक्ने राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने वचन दिने बानीले दुःख पाइएला, साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ तपाईँका लागि।
कर्कट राशि,
कर्कट राशिका लागि भने मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ, यो पनि बताउँछ भने।
सिंह राशि,
सिंह राशिका लागि भने कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तापनि केही अवसर फुत्कन सक्छ। सचेत रहनुहोला। अवसर कहाँबाट आउँदैछ, कता जाँदैछ, यो कुरा यसो विचार गर्नुहोला। धेरै राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला।
तुला राशि,
तुला राशिका लागि भने अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका रहनेछ। राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा मान सम्मान पनि पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ।
मीन राशि।
मीन राशिका लागि भने मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम पनि बन्दै अगाडि जानेछन्। नयाँ काम पनि सुरुवात गर्ने अवसर रहेको छ मीन राशिका लागि। यो रह्यो आजको राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:38 देखि 9:38 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला र अमृत बेलाको हो। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ राहुकाल चाहिँ आज बेलुका 4:58 देखि 6:35 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको कामले बाधा व्यवधान मुद्दा मामिला आइलाग्न सक्छ भनेर बताउँछ। हरेक दिन यो कुरा विचार गर्नुहोला। यस अर्थमा हामीले तपाईँको जानकारीका लागि भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरु, यसमा हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। सँगसँगै आज यात्रामा निस्कँदा चाहिँ रसिलो किसिमको वस्तु खानुहोला। घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने अपशकुनहरूबाट बच्न सक्नुहुन्छ। यात्राका क्रममा दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ र तपाईँको दिमाग सही निर्णय गर्न पुग्नेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइएको हुन्छ। यसलाई दो ह द भनिन्छ। बारका आधारमा, तिथिका आधारमा, नक्षत्रका आधारमा खानेकुराहरू दोहदहरू अलग अलग रहन्छन्। तर सामान्यतया हामी विशेष गरेर दही खाँदा राम्रो हुन्छ भन्छौँ, तर त्यो मात्रै बिहिबारको दोहद हो। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यति कुराकानी राख्यौँ आजको जानकारीमा। हामीले विगत केही दिन अगाडि काठमाडौँमा एउटा वृद्धाश्रम खोल्दैछौँ। हाम्रो साथीभाइ हुनुहुन्छ, उज्जवल अधिकारी व्यक्तित्व हुनुहुन्छ। उहाँले उज्जवल फाउन्डेसन नाममा एउटा सामाजिक संस्था दर्ता गर्नुभएको छ र यसमार्फत सडकमा रहने आमा बुवाहरूका लागि हामी वृद्धाश्रम बनाउँदैछौँ। जो व्यक्तिको लागि सडकमा बस्नु परेको छ, माग्नु परेको छ, दुःख पाउनु भएको छ, उहाँहरूका लागि भनेर हामीले खाट बस्ने मागेका थियौँ। केही दाता ज्यूहरूले हामीलाई खाटहरू, कपडाहरू दिनुभएको छ र त्यसलाई लगेर हामीले आश्रममा यसरी राखेका छौँ। यो कुरा तपाईँले युट्युबमा छर्लङ्ग हेर्न सक्नुहुन्छ। आगामी दिनमा पनि यस किसिमका कुनै सरसहयोग तपाईँका घरमा छन्, सामग्रीहरू छन्, कुनै पनि सामग्रीहरू, भाँडाकुँडा होला अथवा कपडा होला अथवा ओछ्याउने होला, दरी होला, डसना होला, सिरक होला, जुन कुरा तपाईँले अहिले प्रयोग गरिरहनु भएको छैन, अलि पुरानो भयो अथवा नयाँ किनिदिन चाहनुहुन्छ भने पनि हामीलाई एकजना व्यक्तिले बेलायतबाट केही रुपियाँ पैसा पठाइदिएर अलिकति खाटहरू किनेर हामीले लगेर त्यो आश्रममा राखेका छौँ। टाढा हुनुहुन्छ, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले उज्जवल फाउन्डेसनमा सिधै उज्जवल अधिकारीज्यूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ वा हामीलाई 9841405073 नम्बरमा तपाईँले हामीसँग कुराकानी गरेर म केही चिज दान गर्न चाहन्छु, रुपैयाँ पैसा सामग्री भने हामी हाम्रो तर्फबाट तपाईँकोबाट हामी आश्रममा पुर्याउने काम गर्नेछौँ। यो कुरा रहेको छ भने तपाईँले बाहिरबाट हो भने सिधै पैसा जम्मा गरिदिन सक्नुहुन्छ वा सिधै पठाइदिन सक्नुहुन्छ वा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। उज्जवल अधिकारीज्यूको नम्बर रहेको छ 9851155088, यो नम्बर रहेको छ वा हामीलाई हाम्रो नम्बरमा 9841405073 मा सम्पर्क गरेर दानवीर दाताहरूले सहयोग गर्न सक्नुहुन्छ वा आश्रममा आएर हेर्न सक्नुहुन्छ कस्तो छ, के छ, अब हामीले कसरी व्यवस्थापन गर्दैछौँ, कसरी काम गर्दैछौँ। सडकमा रहने आमा बुवाहरूका लागि, वृद्ध आमा बुवाहरूका लागि वा सडकका बालबालिकाका लागि हामी कसरी काम गर्दैछौँ हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ वा तपाईँले त्यहाँ कुनै सरसहयोग पनि गर्न सक्नुहुन्छ, श्रमदान गर्न सक्नुहुन्छ, बोलेर सहयोग गर्न सक्नुहुन्छ वा चिकित्सा क्षेत्रमा हुनुहुन्छ भने तपाईँले उहाँलाई चेकअप गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। कानुन व्यवसायी हुनुहुन्छ भने कानुनतः उहाँको अहिले के समस्या रहेको छ त्यसका लागि पनि सरसहयोग गर्न सक्नुहुन्छ। यो आग्रह हामीले यहाँनिर जोड्यौँ। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद र हामीलाई सुझाव प्रतिक्रिया दिन युट्युबमा तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर हामीले बताइरहेका छौँ, टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ, वास्तु साहित्य मुहुर्त जुराउन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।